जीवनलाई बिस्तारै हाँक्नुहोस् है, त्यसपछि आनन्द गर्दै हामी के गर्न सक्छौँ, आफ्नो मन्जिलनिर पुग्न सक्छौँ है। हतारमा गयो भने हामी भन्न सक्दैनौँ, बिस्तारै गए हामी अवश्य हामी पुग्न सक्छौँ है। रबिनले 3 वर्ष अघि रु 50 लाखमा किनेको जग्गाको मूल्य बढेर रु 76,04,375 भएछ। चक्रिय वृद्धि पत्ता लगाउने सूत्र लेख्नुहोस्, यसको मात्र फर्मुला लेख्नु छ। जग्गाको मूल्यमा वार्षिक कति प्रतिशतले वृद्धि देखियो, एक वर्षमा त्यसको कति प्रतिशतले वृद्धि भइरहेको छन् त्यो आर निकाल्नु छन् है। 3 वर्ष अघिको जग्गाको मूल्यमा वार्षिक 26% वृद्धि भएको भए अहिले उक्त जग्गाको मूल्य 1 करोड पुग्थ्यो, गणना गरी लेख्नुहोस्। यानि 1 करोड पुग्थ्योको मतलब त्यो 1 करोड पुग्छ कि पुग्दैन त्यो क्यालकुलेसन गरेर के गर्नु छन् लेख्नु छ है। पहिला यहाँ हेर्नुहोस् है, यो ए नम्बरमा यहाँनिर दिएको छन् चक्रिय वृद्धि पत्ता लगाउने सूत्र लेख्नुहोस्। त्यसको सूत्र हुन्छन् यो पिटी बराबर P into 1 plus R by 100 को पावर यहाँनिर के लेख्नुहोस् टी, यसको एन्सर यही भयो। हेर्नुहोस् कति सिम्पल हो। बी नम्बरमा भनेको छन् जग्गाको मूल्यमा वार्षिक कति प्रतिशतले वृद्धि भएको देखियो है। त यहाँ हेर्नुहोस् कति वर्ष भनेको छन्, टी को मतलब यो 3 वर्ष, यानि 3 वर्ष अघि जग्गाको यो सुरुको मूल्य बुझ्ने है, जग्गाको सुरुको मूल्य, सुरुको मूल्यलाई केले जनाउने, पीले जनाउने है। कति लाख हो, 50 लाख हो। त्यसपछि जग्गाको अहिलेको मूल्य है, अहिलेको मूल्य, अहिलेको मूल्यलाई केले जनाउने, पिटीले जनाउने। कति लाख हो, 76,04,375 छ भने यहाँनिर हेर्नुहोस् टी आयो, पी आयो, पिटी आयो, बाँकी कुन भयो, आर, यानि जग्गाको वृद्धि दर आर पत्ता लगाउनु छ। त सूत्र अनुसार यहाँनिर लेख्नुहोस्, के को सूत्र, यो पिटी को सूत्र, पिटी बराबर हुन्छन् P into 1 plus R by 100 को पावर यो कति टी, जहाँ पिटी को ठाउँमा राखिदिनुहोस् 76,04,375, त्यसपछि पी को ठाउँमा 50 लाख है, यानि 50 लाख, 1 प्लस are को मान छैन जस्ता त्यस्तै राखिदिनुहोस् बाई 100, टी को ठाउँमा कति राखिदिनुहोस् 3 राखिदिनुहोस्। यो 50 लाखले यसमा के गर्नुहोस् डिभाइड गर्नुहोस्, 50 लाखले यसमा के गर्ने डिभाइड गर्नु होला है। यानि 76,04,375 मा कतिले भाग गर्नुहोस्, 50 लाखले भाग गर्नु बराबर 1 प्लस are by 100 को पावर यो कति 3। अब यसमा डिभाइड गर्यो भने डिभाइड गरेको भ्यालु लेख्नुहोस् है, 1.520875 बराबर यहाँनिर लेख्नुहोस् 1 प्लस are by कति 100 को पावर यो कति 3। अब हेर्नुहोस् मान कसको निकाल्नु छन्, आर को निकाल्नु छन्। क्यालकुलेसन गर्ने कसरी, कि त यसको क्युब रुट निकालिदिनुहोस्, क्लियर होइन भने कुन यस्तो सङ्ख्या छन् त्यो सङ्ख्यालाई हामीले 3 चोटि गुणन गर्यो भने 1.52085 को बराबर हुन्छ। दुई मध्ये जुनसुकै कुनै एउटा के गर्नुहोस् युज गर्नुहोस् है। मैले अघि के भने कि त यसको क्युब रुट निकालिदिनुहोस्, क्लियर होइन भने कुन यस्तो सङ्ख्या छन् कि त्यो सङ्ख्यालाई हामीले 3 चोटि गुणन गर्यो भने 1.520875 को बराबर हुन्छ। मैले तिनैचोटि किन भनेको, किनभने यसको पावर यहाँनिर कति दिएको छन् 3 दिएको छन्। त्यसकारण यहाँनिर यसरी गरिदिनुहोस् है, यो 1.15 मा यानि 1.15लाई कतिचोटि 3 चोटि हामीले गुणन गर्यो भने 1.520875 को के हुन्छन् बराबर हुन्छन्, बराबर 1 प्लस are by 100 को पावर यो कति 3। अब as a rule of indices घाताङ्कको नियम अनुसार यदि पावर इक्वल छ भने यो बेस के हुन्छन् बराबर हुन्छन् है। यसलाई यसरी लेख्नुहोस् 1.15 को बराबर 1 प्लस are by कति 100, 1लाई साइड चेन्ज गरिदिनुहोस्, 1.15 साइड चेन्ज गर्ने प्लस छ भने के हुन्छन् माइनस 1, are by कति भयो 100, घटाइदिनुहोस् है, 0 पोइन्ट कति भयो 15 बराबर are by कति भयो 100 भयो। क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है, 0.15 मा कतिले गुणन गरिदिने 100ले, 100ले गुणन गर्यो भने यहाँनिर कति आउँछन् यानि जग्गाको वार्षिक वृद्धि दर, जग्गाको वार्षिक वृद्धि दर यानि आर बराबर कति प्रतिशत? 15%। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन सीमा आउनुहोस् है। सीमा यहाँनिर के भनेको छन्, यदि 3 वर्ष अघिको, त 3 वर्ष अघि जग्गाको मूल्य कति थियो? 50 लाख। त यहाँ पनि लेख्नुहोस् कति वर्ष, यहाँनिर पहिला लेख्नुहोस् 3 वर्ष लेख्नुहोस्। अघिको मतलब जग्गाको सुरुको मूल्य कति लाख हो? 50 लाख हो है, 50 लाख हो। 3 वर्ष अघिको जग्गाको मूल्यमा वार्षिक कति प्रतिशतले? 26%ले। यो 15% को सट्टा कति प्रतिशत भनेको छन्? 26%। त्यसको रेट are बराबर हामी यहाँनिर कति बुझ्ने? 26% बुझ्नुहोस्। कति प्रतिशत बुझ्नुहोस्? 26%ले वृद्धि भएको भए अहिले उक्त जग्गाको मूल्य 1 करोड पुग्थ्यो। यानि यहाँबाट जुन क्यालकुलेसन गर्नुहोस् 1 करोड पुग्छ कि पुग्दैन, पुग्यो भने यस, पुगेन भने पुग्दैन। यसको यही क्यालकुलेसन छ है। यहाँनिर हेर्नु त टी बराबर यो 3 वर्ष, पी बराबर 50 लाख र आर बराबर यहाँनिर कति दिएको छन्? 26 लाख दिएको छ भने सो जग्गाको अहिलेको मूल्य निकाल्नु छन्। त यहाँनिर टी, पी र आर दिएको छ भने यहाँबाट अब हामीले के बुझ्नु पर्यो? पिटी बुझ्नु पर्यो है। त पिटी बराबर P into 1 plus R by 100 को पावर यो कति? टी। अब यो पी को मान यहाँनिर यो कति गर्नुहोस्? 50 लाख। 1 प्लस रेट यसको कति हो? 26 बाई कति? 100। टी को ठाउँमा यहाँनिर कति राख्नुहोस्? 3 राख्नुहोस् है, 50 लाख। अब यहाँनिर हेर्नुहोस् यो 1 यो प्लस 26 बाई कति छन्? 100 छन्। त 100मा 26लाई के गर्नुहोस्? एड गरिदिनुहोस् है। 100मा 26 एड गरिदियो भने यो कति हुन्छन्? 126 बाई यो कति? 100। अब पावर यो कति भयो? 3। 100ले यसमा डिभाइड गर्नुहोस्, यो 50 लाख गुणा भाग गरिदियो भने यो कति हुन्छ? 1.26 को पावर यो कति? क्यू। अब यसलाई कतिचोटि गुणन गरिदिने? 3 चोटि गुणन गर्नुहोस्, यानि 1.26 इन्टु 1 पोइन्ट यो कति? 26 इन्टु यो कति भयो? 1.26। अब यो टोटलीलाई के गर्नुहोस्? गुणन गर्नुहोस्। गुणन गरिसकेपछि निस्केको रकम 1 करोड पुग्छ कि पुग्दैन? यदि 1 करोड पुग्यो भने यस, 1 करोड पुगेन भने नो गरिदिनु होला। 1 करोड होइन, 1 करोड यानि 1 करोड कति आयो? 1880। यानि सबैले यदि हामीले गुणन यो 50 लाख, यो 1.6, 1.6 र यो 1.6 लाई गुणन गर्यो भने 1 करोड 1800 कति भयो? 80 भयो। यहाँनिर हामीहरूलाई कति पुर्याउनु थियो? 1 करोड। त 1 करोड भन्दा त यो बढी नै भइसक्यो। त यसको गणना हामी यहाँनिर के बुझ्छौँ? यानि 1 करोड पुग्छ कि पुग्दैन? त यहाँनिर लेखिदिनु होला, अत 3 वर्ष अघिको जग्गाको मूल्यमा वार्षिक 26%ले वृद्धि भयो भने उक्त जग्गाको मूल्य कति हुन्छ? उक्त जग्गाको मूल्य 1 करोड हुन्छ। यसको एन्सर यही हो। यो यसको यो क्यालकुलेसन, प्रश्न बुझ्नुहोस्, त्यसपछि क्यालकुलेसन गर्नुहोस्। सजिलै हामी के गर्न सक्छौँ? क्यालकुलेसन गर्न सक्छौँ है। कुनै पनि कुरो यदि हासिल गर्नु छ भने लगनशीलता साथ के गर्नुहोस्? मेहनत गर्नुहोस्। त्यो मेहनतले नै हामीहरूलाई के बनाउँछन्? बुद्धिमान बनाउँछन्। र त्यही मेहनतले नै हामीहरूलाई के गर्ने गर्छन्? कुनै ठाउँमा सम्मान पनि लगेर के गर्ने गर्छन्? दिलाउने गर्छन्। त्यो सबै हाम्रो के को प्रतिफल हामी पाउने गर्छौँ? मेहनतको है। विक्रम सम्वत 2078 को सुरुमा वैदेशिक रोजगारबाट फर्किएका युवाहरूले 10 लाख लगानी गरी गाई फर्म खोले। व्यवस्थापकीय समस्याले गर्दा फर्मको मूल्य 5% प्रति वर्षका दरले ह्रास भयो। टी वर्ष पछिको मूल्य पिटी बराबर P into 1 minus R by 100 को पावर टीमा आरले के जनाउँछन्? मात्र आरले के जनाइरहेको छन् त्यति लेख्नु छन्। विक्रम सम्वत 2080 को सुरुमा गाई फर्मको मूल्य कति छ? यानि 2080 को सुरुमा निकाल्नु छन्, यानि 79 को अन्त्यमा है। व्यवस्थापकीय समस्या सुधार आएपछि विक्रम सम्वत 2080 को सुरुवातदेखि फर्मको मूल्य बढ्न थाल्यो। विक्रम सम्वत 2081 को अन्त्यमा, यानि 2082 को सुरुवात भन्नु पर्यो। 2081 को अन्त्य हुनुको मतलब 2082 को सुरु। अन्त्यमा यदि फर्मको मूल्य 10,92,025 पुग्छ भने वृद्धि दर यानि आर के गर्नु छन्? पत्ता लगाउनु छन्। त पहिला प्रश्न नम्बर 1 को लेख्नुहोस् है। टी वर्षपछि मूल्यमा पिटी बराबर यहाँनिर दिएको छन् यो पिटी को बराबर P into 1 minus R by 100 को पावर यो कति टी। आरले के जनाउँछन्? यहाँ लेख्ने आरले के जनाउँछन्? ह्रास दर जनाउँछन्। यसको एन्सर यही भयो। बी नम्बरमा आउनुहोस्। भनेको छन् 2080 को सुरुमा गाईको मूल्य कति थियो? त यहाँनिर हेर्नुहोस्, विक्रम सम्वत 2078 को सुरुमा वैदेशिक रोजगारबाट फर्किएका युवाहरूले कति लगानी गरेको छन्? 10 लाख रुपियाँ। त यानि सुरुको लगानी यहाँनिर लेख्नुहोस् त, सुरुको लगानी। त सुरुको लगानीलाई केले जनाउने? पीले। कति लाख हो यो? 10 लाख हो। त्यसपछि कति प्रतिशतका दरले ह्रास भइरहेको छन्? यानि आर बराबर यो कति प्रतिशत लेख्ने? अब भनेको छन् विक्रम सम्वत 2078 को सुरुमा गाईको मूल्य, गाई फर्मको मूल्य कति हुन्छन्? यहाँनिर पी निकालियो, आर निकालियो। अब यहाँबाट हामीले के बुझ्नु पर्यो? टी निकाल्नु पर्यो, यानि पिटी। त्यसपछि यहाँनिर टी निकाल्नुहोस्। टी को मतलब यहाँनिर हेर्नुहोस् 2078 को सुरुमा भनेको छ त 78 देखि लिएर कति? 79, र 79 देखि लिएर कति? 80। किनभने 80 को सुरुमा भनेको छन्। कति वर्ष हामीले बुझ्ने? 2 वर्ष बुझ्नुहोस्। त्यसपछि यहाँनिर आयो पी आयो, आर आयो, टी आयो। यहाँबाट अब के बुझ्नु पर्यो? पिटी बराबर वाट। त्यहाँबाट यो पिटी को मान निकाल्नुहोस्। यहाँनिर क्वेसनमा के जनाइएको छन्? ह्रास जनाइएको छन्। त्यसकारण यसको सूत्र यो पिटी बराबर P into 1 minus R by कति? 100 को पावर यहाँनिर यो कति हुन्छ? टी। पी को मान यहाँनिर कति लेख्ने? 10 लाख। 1 माइनस are को मान यहाँनिर कति लेख्नुहोस्? 5 बाई कति? 100। टी को मान कति राखिदिनुहोस्? 2 राखिदिनुहोस् है। अब यहाँ माइनस छ, 100बाट यो 5 घटाइदिनुहोस्। 100बाट 5 घटायो भने यो कति हुन्छ? 95 बाई यो कति? 100। पावर यो कति भयो? 2 भयो। 100ले यसमा के गर्ने? डिभाइड गरिदिनुहोस्। 100ले डिभाइड गर्यो भने कति हुन्छ? 0 दशमलव यो कति? 95 को पावर यो कति भयो? 2 भयो। यसलाई 2 टाइम्स मल्टिप्लाई गरेर 10 लाखमा के गर्नुहोस्? गुणन गर्नुहोस् है। यो 10 लाख गुणा 0.95 गुणा 0 पोइन्ट यो कति? 95। अब यति आइसकेपछि यसको भइल 9,02,000 कति भयो? 9,02,500। यानि विक्रम सम्वत 2080 को सुरुमा गाई फर्मको मूल्य कति हुने भयो? 9,02,500। यसको एन्सर यही भयो। त्यसपछि अब आउनुहोस् कति नम्बरमा? सी नम्बरमा। सी नम्बरमा यहाँनिर के भनेको छन्? व्यवस्थापकीय समस्यामा सुधार आएपछि विक्रम सम्वत 2080 को सुरुवातदेखि फर्मको मूल्य के हुन थाल्यो? बढ्न थाल्यो। फर्मको मूल्य के हुन थाल्यो? बढ्न थाल्यो भने विक्रम सम्वत 2081 को अन्त्यमा यदि फर्मको मूल्य 10,92,025 पुग्छ भने वृद्धि दर पत्ता लगाउनु छन्। त 2080 को सुरुमा सो फर्मको मूल्य कति थियो? 9 लाख। यहाँनिर लेख्नुहोस् 9,02,000 यो कति? 500। त्यसपछि यो मूल्य वृद्धि भएर, वृद्धिको मतलब यहाँनिर के बुझ्ने? पिटी बुझ्नुहोस्। रु कति भयो यो? 10,92,025। अब यहाँनिर हेर्नुहोस् 2080 को सुरुवात भनेको छ र 2081 को अन्त्य भनेको छ। त 80 को सुरुवात र 81 को अन्त्य कति वर्ष बुझ्ने? कति वर्ष हो र? 2080 को सुरुवात त 80 पुरा भयो, 2081 को अन्त्य यानि कति वर्ष? 2 वर्ष। गुड। यहाँनिर टी बराबर हामी कति बुझ्छौँ? 2 वर्ष बुझ्छौँ। यहाँबाट वृद्धि दर निकाल्नु छन्, आर को मान यहाँनिर निकाल्नुहोस् है। पुग्छ भने यहाँनिर वृद्धि दर भनेको छन्, ह्रास दर भनेको छैन। यहाँनिर हेर्नुहोस्, यहाँनिर कुन दर भनेको छन्? वृद्धि दर भनेको छन्, ह्रास दर भनेको छैन है। जब यो वृद्धि दर भनेको छ भने यो कन्डिसनमा हामी यहाँनिर के युज गर्छौँ? पिटी बराबर पी इन्टु 1 प्लस Are by 100 को पावर यो कति? टी है। यहाँनिर यो पिटीको मान राखिदिनुहोस् 10,92,025, आ पीको मान 90,000, यो कति? 2,500। 1 प्लस रेटको त थाहै छैन, टीको ठाउँमा कति राखिदिनुहोस्? 2। एलएसमा डिभाइड गर्नुहोस्, 90,000मा 90 9,02,000 कति? 500ले भाग गरिदिनुहोस् 10,92,025मा भाग गऱ्यो भने यो भ्यालु कति आउँछन्? 1.121 इक्वल 1 पोइन्ट यो कति आयो? Are by 100 को पावर यो कति? 2। कन्फ्युज नपर्नुहोस्, वृद्धि दर भनेको छ नि, यहाँनिर ह्रास भनेको थियो के, ह्रास आयो भने यो माइनस र वृद्धि दर आयो भने यहाँनिर के गर्नु होला? प्लस गर्नु होला है। अब यहाँ हेर्नुहोस्, यो 1.1 को पावर यो 2 गर्यो भने, किनभने यसको पावर यहाँनिर कति दिएको छन्? 2 दिएको छन्, त 1.1 को पावर यहाँनिर 2 गर्यो भने यो भ्यालु के को बराबर हुन्छन्? 1.21 को बराबर हुन्छन् है। 1 प्लस are by यो कति? 100 को पावर यो कति? 2। यहाँनिर हेर्नुहोस्, पावर इक्वल छन्, बेस यसको के हुन्छन्? बराबर हुन्छन्। पावर इक्वल छन्, बेस के हुन्छन्? बराबर हुन्छन् है। 1.1 बराबर 1 प्लस are by कति भयो? 100 भयो। बेचारा 1लाई साइड चेन्ज गरिदिनुहोस्, 1.1 माइनस यो कति भयो? 1, are by कति भयो? 100। 1बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छन्? 0 पोइन्ट यो कति? 1 इक्वल टु are by यो कति? 100। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्, आर बराबर 0.1 इन्टु यो कति भयो? 100। गुणन गरिदियो भने यसको वृद्धि दर कति प्रतिशतले बढ्यो? 10% बढ्यो। यो प्रश्नलाई हामी यसरी के गर्न सक्छौँ? समाधान गर्न सक्छौँ है। अलिकति क्यालकुलेसनमा ध्यान दिनुहोस्, प्रश्न बुझ्नुहोस्, त्यसपछि राम्ररी के गर्नुहोस्? बनाउनुहोस्। हामी सजिलै यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ है। कहिलेकाहीँ बिउझेको मान्छेलाई लाग्छ कि म सुतेकै छु के, अब त्यस्तोलाई के भन्ने, हामी जसरी भने नि त्यो आफ्नो ट्रेकमा आउनेवाला हुँदैन है। एउटा आइफोनको वर्तमान मूल्य 2,25,000 छ। यदि यसको मूल्य प्रति वर्ष 8%ले ह्रास हुँदै जान्छ, टी वर्षपछिको मूल्य गणना गर्ने सूत्र VT equal to V0 1 minus R by 100 को पावर टीमा V0ले के जनाउँछ? कति वर्ष अगाडि आइफोनको मूल्यहरू 1,75,204 रुपैयाँ 8 पैसा हुनेछ है। 4 वर्ष पछाडि आइफोनको मूल्य गणना गर्नुहोस्। 4 वर्ष पछाडि अब यो आइफोनको मूल्य कति हुन्छन् त्यो के गर्नु छन्? काउन्ट गर्नु छन्। त ए नम्बरमा यहाँनिर हेर्नुहोस् के भनेको छन्, टी वर्ष पछिको मूल्य गणना गर्ने सूत्र यहाँनिर यो भिटी बराबर दिएको छन्, यो V0 1 minus R by 100 को पावर यो कति? टी। अब यो भिटी को मतलब हुन्छन् टी वर्ष पछिको मूल्य र यो V0 को मतलब हुन्छन् सुरुको मूल्य, यो आर को मतलब हुन्छन् ह्रास दर किनभने यहाँनिर माइनस लागेको छन्, र यो टी को मतलब हुन्छन् के? समय। त यो V0 को अर्थ हामी के बुझ्छौँ? यहाँनिर लेख्ने V0 ले सुरुको मूल्यलाई जनाउँछ। यसको एन्सर यही हो है। बी नम्बरमा आउनुहोस्। अब भन्छन् कति वर्ष अगाडि आइफोनको मूल्य 1,75,204 रुपैयाँ 80 पैसा। यहाँनिर हेर्नु त यो वर्तमान मूल्य यानि आइफोनको सुरुको मूल्य, सुरुको मूल्यलाई केले जनाउने? सुरुको मूल्य यहाँ हेर्नुहोस्, यो यहाँनिर यो सूत्रको आधारमा यहाँनिर बनाउनु पर्ने हो। त सुरुको मूल्यलाई के बुझ्ने? V0। यो कति दिएको छन्? 2 लाख बेचारा 25,000। ह्रास भनेको छन् त आर बुझ्नुहोस्, यानि यो मूल्य घटेर न अहिले यति भएको छन् 1,75,204 रुपैयाँ कति? 80 पैसा। यसको मतलब यो भिटी बुझ्नुहोस्, 1,75,204 रुपैयाँ 80 पैसा कति समयमा भनेको छन्, यानि टी बराबर वाट. यसरी के गर्नुहोस्, पहिला लेख्नुहोस्। त्यसपछि यो भिटी को सूत्र अनुसार V0 1 minus R by 100 को पावर यो कति? टी। यसको मान यहाँनिर लेख्नुहोस्, बेचारा 1,75,204 रुपैयाँ कति पैसा? 80 पैसा। V0 को मतलब यो कति? 2,25,000। 1 माइनस are को मतलब यो कति? 8, आ बाई कति? 100। आ टी को त मानै छैन है, तकलिफ नमान्नुहोस् है। के गर्ने, जिन्दगी झन् छन् फिर भी घमण्ड छन्, तर पढ्नको लागि मन चाहिँ। 2,25,000मा के, 2,25,000ले 1,75,204 रुपियाँ 8 पैसामा भाग गर्नुहोस्। 1,75,204 रुपियाँ 8 पैसामा यो कतिले 2,25,000ले के गर्नुहोस्, भाग गर्नुहोस्। 1 माइनस 100बाट 8 घटाइदिनुहोस्, 100बाट 8 घटाइदियो भने कति हुन्छ? 92 बाई कति भयो? 100। यो पावर कति भयो? टी भयो। अब यो 2,25,000ले यसमा हामीले 0.778688। अब यहाँ हेर्नुहोस्, 100ले यसमा डिभाइड गरिदियो भने यो कति हुन्छन्? 0 पोइन्ट यो कति? 92 को पावर यो कति? टी। अब यो सिम्पल भयो। यसको अर्थ हामीले के भने कि 0.92लाई कतिचोटि गुणन गर्यो भने नि यो 0.778688 को बराबर हुन्छ। कन्सेप्ट बुझ्नुहोस्, यो 0.92 0.92लाई हामीले कतिचोटि मल्टिप्लाई गर्यो भने यसको बराबर हुन्छ। त्यसको कन्सेप्ट यसरी बुझ्नुहोस् है। यानि 0.92लाई कतिचोटि मल्टिप्लाई गर्ने हो? 3 चोटि। यानि 0 पोइन्ट यो कति भयो? 92 को पावर यो कति भयो? टी भयो। अब यो 0.92लाई के गर्नु? 3 चोटि गुणन गर्नुहोस्, यतिको बराबर हुन्छन्। As a rule of indices, घाताङ्कको नियमअनुसार बेस इक्वल छ भने यसको पावर के हुन्छन्? बराबर। यानि टी बराबर हामी कति वर्ष लेख्न सक्छौँ? यानि टी बराबर कति वर्ष? 3 वर्ष। यसको एन्सर यही हो। यानि 3 वर्ष अगाडि आइफोनको मूल्य यहाँनिर कति थियो? 1,75,204 रुपियाँ कति पैसा? 80 पैसा। यसको यो एन्सर भयो। त्यसपछि अब सी नम्बरमा आउनुहोस्। के भन्छन्? 4 वर्ष पछाडि, 4 वर्ष पछाडि यहाँ त ह्रास दर दिएको छन्, त अझै के गर्छन्? यो मूल्य घट्छन् है। त यसको त सुरुको मूल्य यहाँनिर आइफोनको कति हो? 2,25,000। त्यसपछि ह्रास दर यसको कति? 8% भनेको छन्। समय कति वर्ष भनेको छन्? 4 वर्ष भनेको छन्। त सुरुको मूल्यलाई यहाँनिर V0 ले जाउनुहोस्। अब बाँकी यसमा के रह्यो? भिटी। त्यहाँनिर यो भिटी के गर्नुहोस्? पत्ता लगाउनुहोस् है। V0 1 minus R by कति? 100 को पावर यो कति भयो? टी भयो। 2 लाख यो कति भयो? 25,000। 1 माइनस are को मान 8 बाई कति? 100। पावर यहाँनिर के गर्नुहोस्? 4 गर्नुहोस्। त 2 लाख यो कति भयो? 25,000। घटाइदिनुहोस्, 92 बाई कति? 100 को पावर यो कति भयो? 4। 100ले यसमा डिभाइड गरिदिनुहोस्। 100ले डिभाइड गर्यो भने 0 पोइन्ट यो कति? 92 को पावर यो कति? 4। सबैलाई मल्टिप्लाई गरिदिनुहोस्। 0.92 सबैले हामी गुणन गर्नेछौँ। यो 2,25,000, यो 2,25,000 0.92 0.92 0.92 र यो 0.92लाई के गर्नुहोस्? गुणन गर्नुहोस्। गुणन गर्यो भने 1,61,188.416। यसको एन्सर यही हो। यानि 4 वर्ष पछाडि सो आइफोनको मूल्य 1,61,188 रुपैयाँ 416 पैसा। यो हो। यसरी यस्तो प्रश्न आयो भने यसलाई यसरी के गर्नुहोस्? बुझ्नुहोस् र बनाउनुहोस्। काम यस्तो गर्नुहोस् जुन कामले हामीलाई पनि सन्तुष्टि दिन्छ र अरूलाई पनि के गर्ने गर्छन्? सन्तुष्टि दिने गर्छन्। त्यसमै हामीले के गर्नुपर्छन्? रमाउनु पर्छन् है। एउटा ल्यापटपको मूल्य रु 65,000 थियो। ल्यापटपको मूल्य प्रति वर्ष 12% ह्रास भयो। टी वर्ष पछिको मूल्य गणना गर्ने सूत्र भिटी बराबर V0 1 minus R by 100 को पावर टीमा भिटीले के जनाउँछ? 2 वर्ष पछिको मूल्य निकाल्नुहोस्। 2 वर्षमा कति रकम ह्रास भएछन् यहाँनिर ह्रास रकम निकाल्नु छन्। त ए नम्बरको पहिला लेख्नुहोस् है। यहाँनिर यसको यो सूत्र दिएको छन् टी वर्ष पछिको मूल्य, यो V0 1 minus R by 100 को पावर यो कति? टी। यो टी वर्ष पछिको मूल्य हो, यो सुरुको मूल्य हो। आर को मतलब यो ह्रास दर र टी को मतलब यो कति? समय। त यहाँनिर लेख्ने भिटीले के जनाउँछन्? टी वर्ष पछिको मूल्य जनाउँछ है। बी नम्बरमा आउनुहोस्।
अब भनेको छन् 2 वर्ष पछिको मूल्य। त्यहाँनिर हेर्नु त ल्यापटपको सुरुको मूल्य, सुरुको मूल्यलाई केले जनाउने? V0ले जनाउनुहोस् है। ल्यापटपको सुरुको मूल्य कति हजार हो? 65,000 हो। त्यसपछि कति प्रतिशतले ह्रास आयो? 12% ह्रास आयो। त्यसपछि समय कति दिएको छ? 2 वर्ष दिएको छन्। त 2 वर्षपछिको मूल्यको मतलब यहाँबाट भिटी निकाल्नु छन्। त्यसको सूत्र लेखिदिनुहोस्, V0 1 minus R by 100 को पावर कति? टी। V0 को मतलब कति हो? 65,000 हो। 1 माइनस रेटको मतलब यो 12 बाई कति हो? 100 हो। टी को मतलब यो कति हो? 2 हो। 65,000 1 माइनस यो 12, 100बाट 12 घटाउनुहोस्, यो कति हुन्छ नि? 88 बाई कति? 100 पावर यो कति भयो? 2 भयो। 65,000 डिभाइड गरिदिनुहोस्, 0 पोइन्ट यो कति हुन्छ नि? 88 को पावर यो कति? 2। यसलाई मल्टिप्लाई गर्नुहोस् 2 टाइम्स है। 65,000मा 0.88 इन्टु 0 पोइन्ट यो कति? 88। अब यसलाई के गर्छौँ हामी? गुणन गर्छौँ। कति वर्षपछि भनेको छ? 2 वर्ष। यहाँनिर 2 लेखिदिनुहोस् यो टीको ठाउँमा, यानि 65,000 0.88 र इन्टु 0.88लाई गुणन गर्यो भने 50,300 कति भयो? 36 भयो। यसको एन्सर यही भयो। अब क्वेसन नम्बर यहाँनिर यो सीमा भनेको छ है, 2 वर्षमा कति रकम ह्रास भएछ, त्यहाँबाट ह्रास रकम निकाल्नुहोस्। ह्रास रकम त यसको अर्थ यहाँनिर के बुझ्नु होला, सुरुको मूल्य यसको कति हो? 65,000। त्यसपछि कमी भइसकेको रकम यहाँनिर कति? 50,336। त यो 65,000बाट 50,336लाई के गर्नुहोस्? घटाइदिनुहोस् है। यो 65,000 माइनस 50,300 कति? 36 घटाइदियो भने 14,664। यानि ह्रास रकम त्यसको कति हुने भयो? 14,600 रकम, 14,664 रुपियाँ हुने भयो। यो यसरी यसलाई के गर्नुहोस्? बनाउनुहोस् है।